गुरु भन्ने कुरा यो देखाएपछि थाहा भयो।
त्यही त गुरुलाई पनि देखाउनु है कहिले। मैले चाहिँ खैँजडी भजनमा गरेको छु गुरु। लोक भजन मध्येको खैँजडी भजन। लोक भजन लोकगीतको अन्तर्गतको धार्मिक गीतमा पर्ने लयात्मक गीति विधा हो। यो विशेष गरी गाउँघरमा विशेष अवसरमा पारेर गाइन्छ। कसैको घरमा, मठ मन्दिरमा लाखबत्ती पूजा, सत्यनारायण पूजा, व्रतबन्ध लगायतका पूजापाठ कर्महरूमा विशेष गरी कर्म सकिसकेपछि गाइने गर्छ। साँझको बेला लोक भजनमा चुड्का भजन, खैँजडी भजन, शिव भजन, विष्णु भजन, देव भजन आदि धेरै पर्दछन्। यी भजनहरू प्राय समाज, संस्कृति, धर्म, परम्परा, जात्रा, पर्व, जनजीवनसँग सम्बन्धित हुन्छ। लोक भजन स्थानीय भाषा बोलीमै गाइन्छ। यी भजनहरू लिखितभन्दा मौखिक परम्पराका हुन्छन्। यी पुस्तादेखि पुस्तासम्म गीत, धुन र तालको माध्यमबाट बाँडिन्छन्, अथवा निरन्तरता दिइरहन्छ। लोक भजनले समुदायलाई एकताको सूत्रमा बाँध्ने, धर्म र संस्कृतिलाई जोगाउने र मनोरञ्जन दिने काम गर्छ। गाउँघरमा विशेष अवसर पारेर समूहमा भेला भई गाउँदै नाच्दै पनि गरिन्छ। लोक भजनमा भगवानहरूको गाथा कथाका साथै विभिन्न नैतिक सन्देशहरू पनि हुने गर्छन्। त्यसैले लोक भजनलाई लोक साहित्य र लोक सङ्गीतको महत्त्वपूर्ण भाग नै मानिन्छ। लोक भजनको मध्ये सबैभन्दा प्रचलित रोमाञ्चक लोक खैँजडी भजन पनि एक प्रचलित भजन हो। खैँजडी भजन नेपाली लोक भजनको एक लोकप्रिय शैली पनि हो। यस भजनलाई मुख्य रूपमा मध्यपश्चिमी र सुदूरपश्चिम नेपालको पनि पहाडी तथा तराई क्षेत्रमा पनि गाइन्छ। लोक खैँजडी भजनमा खैँजडी बाजा बजाउँदै नाचिन्छ र गाइन्छ। खैँजडी एक प्रकारको सानो गोलाकार बाजा हो।
त्यो मुख्य क्षेत्र भन्नाले चाहिँ सुदूरपश्चिम कर्णालीतिर भन्दा खैँजडी भजनको यो विशेष गरेर चाहिँ के भन्छ गण्डकी चाहिँ प्रदेश,
अझै मध्यपश्चिमी
हो।
बागमती प्रदेश
गण्डकी बागमती पर्छ, हाम्रैमै गाइन्छ यो चाहिँ मेन मध्यपश्चिम क्षेत्रको आउँछ।
हो। त्यो चाहिँ हो, त्यो
यो चाहिँ सुदूरपश्चिम पनि हल्का गाइन्छ कि गाइन्न? सुदूरपश्चिममा गाइन्न है।
गाइन्छ, भजन गाइन्छ, खैँजडी पनि बजाइन्छ, तर खैँजडी भजनै भन्ने चाहिँ
खैँजडी भजन नै भनेको चाहिँ हाम्रैमा विशेष गरी हुन्छ सर, त्यही भएर मैले हजुर डमरू जस्तै तर फरक।
त्यो शैलीको तपाईँ जुन प्रश्न गर्दै हुनुहुन्छ।
त्यो जुन खैँजडी चाहिँ खैँजडीको बारेमा पनि बुझाइदिन्छु नि। खैँजडी भन्ने बाजा चाहिँ डमरू जस्तै हुन्छ तर अलिक फरक हुन्छ। त्यसलाई छालाले बनेको गोलो चौकोर ढोल जस्तो उपकरण हो, जसलाई दुई हातले बजाउँदै भजन गाइन्छ, नाचिन्छ। खैँजडी भजनमा भगवान, देवी देवता, धार्मिक तथा कथा, सत्कर्म आदि सम्बन्धी प्रसङ्गमा भजन गाइन्छ भनेर भनेको छ। अनि खैँजडी भजनको उदाहरण चाहिँ मैले यहाँ देखाएको छु सर, लेखेर मैले बिहान प्र्याक्टिस पनि गरेँ।
ल ल हो, ल के साथीको आवश्यकता पर्छ?
मैले बिहान प्र्याक्टिस गर्दै यहाँ हाँसिरहेको थिएँ। साथीकै आवश्यकता पर्छ, तर म एकचोटि ट्राई गर्छु आफै एक्लै, अनि पछि साथीलाई बोलाएर पनि एउटा राउन्ड हुन्छ।
ल ल ल हो, ल
यो चाहिँ कस्तो भने हाम्रो बुवाहरूले नै गाउनुहुन्छ कि स्वयं। अनि मलाई एकदम रहर थियो कि गुरु, जस्तो बुवाहरूले गाइरहँदाखेरि म पनि यो भजन नहेरिकन गाउन सक्ने हुँ भनेर एकदम रहर थियो।
हो हो,
आज बिहान मैले प्र्याक्टिस गरेँ। नहाँस्नु है तपाईँहरू, मलाई
ल ल आउनु आउनु र उहाँहरूको पनि देखाइदिनुहोस् है।
हजुर कठै बरा केलाई छ र, त्यसो भने बित्तिकै राजाका दूतहरूले बोलाइदिए। भगवान विष्णु आउनुभयो। बाहुन रूपी बाहुन अहिले त्यो बेला आउँछ, अहिले बेलै भएको छैन।
बेला भएको छैन।
बाहुन रूपी पाँचौँ अवतार नारायणलाई देखेर राजा पनि साह्रै खुसी हुनुभयो। ए बाबु,
हरि हरि
हरि हरि
बालाखैमा जोगी भएछौ नारायण।
हरि हरि।
ए बाबु, के को आशाले हो, के को आशाले, हेर लौ के को आशाले हो, बालखमा जोगी भयो के को आशाले, अरे लौ के को आशाले,
के को आशाले, को आशाले, आशाले, को आशाले,
बालखैमा जोगी भयो के को आशाले।
जोगी भयो के को आशाले, के को आशाले, हरि
नारायण।
नारायण हरि हरि
हरि
अर्को पनि एउटा छ सानो। भन्दाखेरि भगवान विष्णु भन्नुहुन्छ बाहुन रूपी नारायणले, हे महाराज, हजुर हजुर भन्नुपर्छ,
हरि हरि।
हजुर,
हजुर उत्तर चाहिँ, मलाई बालाखामा जोगी हुन मन लाग्यो र महाराजको दर्शन गर्न आएँ। अँ भन्नुपर्छ बिचमा, त्यो अब बिचमा भन्छ। मलाई धन दौलत हिरा मोती सुन चाँदी अरू कुराको केही आशा छैन, केही आशा अरूहरूले चाहिँ के भन्छ नि, केही आशा छैन तिमीलाई, केही आशा छैन।
केही आशा छैन।
छैन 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 छैन, हामीलाई थाहा छ।
हजुरको चालामाला हेर्न हात्ती घोडा सुन चाँदी महल दरबारले परिपूर्ण भएको, अझै मजाले भन्छु सर, मैले प्र्याक्टिस चाहिँ गरेको थिएँ।
हो हो,
परिपूर्ण भएको ऊ हिरण्यकशिपको नाति विरोचनको छोरो राजा बलिकै रूप नारायण, ए राजा बलिको नारायण
हरि हरि।
हरि हरि
हे राम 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 तमासा हेर्न
हेर्नलाई,
तमासा हेर्नलाई घुम्दै फिर्दै डुल्दै आएको तमासा हेर्नलाई हरेर
हेर्नलाई, तमासा हेर्नलाई।